नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई अर्को एउटा नयाँ कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसाको पछाडिपट्टि लागेर आउने गोफोनी। गोफोनीका पनि भन्न सक्नुहुन्छ, तर कोरियन मानिसहरूले पनि विशेष गरी गोफोनी मात्रै युज गरिरहेको अवस्था छ। यो चाहिँ थोङसामा मात्रै लाग्छ। अर्थ के दिन्छ भन्दा तपाईले कुनै पनि काम गर्नुभयो, त्यो नतिजा तपाईको लागि के हो त नौलो भयो, यस्तो हुँदो रहेछ भनेर थाहा पाउनुभयो। अथवा दुईटा अर्थ, एउटा त्यो भयो, अर्को चाहिँ तपाईले यस्तो होला भनेर सोचिरहनु भएको थियो, त्यस्तो नभएर अर्कै भइदियो। त्यस्तो बेलामा पनि हामीले गोफोनी प्रयोग गर्न सक्छौँ। उदाहरणसहित हेर्दा एकदम सजिलोसँग बुझ्न सकिन्छ। थोङसामा लागेर आउने गोफोनी। आउनुहोस् सुरु गरौँ थोङसामा मात्रै लाग्ने गोफोनी। थोङसा प्लस गोफोनी। अब थोङसा प्लस गोफोनी, यसको नेपालीमा अर्थ एर हेरेको, गरेर हेरेको, खाएर हेरेको, यस्तो हेरेको जे भने पनि तपाईले पास्टमा गर्नुभयो, प्रेजेन्टमा बताइरहनु भएको छ, तपाईले त्यसको नतिजा पनि त गरिसकेपछि पास्टमै थाहा पाइसक्नुभयो भनेपछि के हो त काम पास्टमा भएको प्रेजेन्टमा बताउने। अब गोफोनी थोङसामा लागेर आउँछ भनेपछि थोङसामा फाच्छिम पनि हुन्छ, फाच्छिम नभएको पनि हुन्छ थोङसा। त्यस्तो अवस्थामा अरू केही हेर्नु पर्दैन, थोङसामा फाच्छिम भए तापनि गोफोनी, नभए तापनि गोफोनी, फाच्छिममा जुनसुकै फाच्छिम भए पनि गोफोनी। त्यही भएर यसमा फाच्छिमसँग कुनै पनि सरोकार नराख्नु होला। मैले यहाँ लेखिदिन्छु फाच्छिम साङ्वान अप्सय। एकदम सजिलो ग्रामर, तर बोल्नको लागि एकदम चाहिने, इक्जाममा पनि आउने, अरूले पनि एकदम धेरै बोलिरहने एकदमै इम्पोर्टेन्ट व्याकरण यो चाहिँ चाहिन्छ। ल अब उदाहरणको लागि तपाईले मानौ उदाहरणको लागि गोरुको मासु खानुभयो, एकदमै मिठो भयो, तपाईको लागि के हो त गोरुको मासु खाँदा चाहिँ मिठो हुँदो रहेछ भनेर तपाईले थाहा पाउनुभयो, त्यो बेलामा पनि मक्को फोनी भनेर लगाउन सक्नुभयो। अब अर्को अर्थमा के हुन्छ, तपाईले चाहिँ गोरुको मासु नमिठो होला भनेर सोचिरहनु भएको थियो, मिठो भइदियो, खाएर हेर्दा त गोरुको मासु लास्टै मिठो भइदियो, के गर्ने त त्यो बेलामा पनि मक्को फोनी नै लगाउने। अब मिठो भइदिएको ठाउँमा अब नमिठो भइदियो, तपाईले मिठो होला सोचे नमिठो भइदियो, त्यो बेलामा पनि गोफोनी लाउने। भन्न खोजेको नेगेटिभ खेलको आओस् अथवा पोजिटिभ खेलको आओस्, जेमा पनि गोफोनी, त्यसमा पनि कुनै पनि सम्बन्ध छैन। ल हेर्नुहोस् है त, सोखोगिरुल मक्ता मक्को फोनी नमु। अब यो पासमा खाइसक्यो है, खाएर हेरेको नमु मासिसस्सयो। ल सोखोगिरुल मक्को फोनी नमु मासिसस्सयो के भयो त, यसले चाहिँ गोरुको मासु मिठो हुन्छ भन्ने थाहा पायो, अथवा यसले पासमा सोचेको थियो नमिठो हुन्छ, मिठो भइदियो। अब यो यसलाई तपाईले चेन्ज गरेर सोखोगिरुल मक्को पनि मासी अप्ससयो भन्न पनि सक्नुहुन्छ। तपाईहरुलाई अब तपाईले के सोच्नुहुन्छ, बोल्दा के बोल्ने त्यो अनुसार गर्नु पर्यो है त। अब यसलाई मैले चेन्ज गरेर देखाइनँ। अब भनौँ न उदाहरणको लागि मैले गर्लफ्रेन्ड बनाएँ अरे, गर्लफ्रेन्ड बनाएँ, डेट जान्छु, डेट मानौ पहिलोचोटि डेट जान्छु, म चाहिँ डेट जाँदा रमाइलो हुन्छ, एकदम धेरै बोलिन्छ, रमाइलो हुन्छ, गफ हुन्छ भनेर सोचिरहेको थिएँ, म पनि धेरै गफ हुन्छ भनेर सोचिरहेको थिएँ, तर डेट गएको त छैन, मनै ढुक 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 त्यो टेन्सन भयो टाइपको, केही पनि शब्दै छैन, बोल्ने शब्दै हरायो। त्यस्तो बेलामा के हो त, तपाईँले सोचेभन्दा फरक भइदियो, त्यो बेलामा पनि हामीले यसरी लगाउन सक्छौँ। हेर्नुहोस् उदाहरणको लागि है त, 데이트를 가고 보니, 데이트를 가고 보니, अथवा अब तपाईँहरूले यहाँ यतापट्टि छौँ भन्न पनि सक्नुहुन्छ, छौँ 데이트를 가고 보니 너무। अब खिन्जाङ भनेको के हो त, तपाईँलाई टेन्सन भए टाइपको, के टेन्सन भए जस्तो, के हो के चिट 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 पसिना आएको, 너무 긴장해서 할 말을 잃었어요 भनेको के हो त, पहिलोचोटि डेट गएको, डेट गई हेरेको के भयो त, तपाईँले बोल्ने शब्दै बिर्सिनु भयो।
त्यस्तो बेलामा पनि खागो 보니 너무 긴장해서 할 말을 잃었어요. यसरी भन्न सक्नुहुन्छ। कति सजिलो छ। ल, अर्को उदाहरणको लागि के हुनसक्छ भन्दा मैले कुनै पनि साथीलाई विश्वास गरेँ, त्यो साथीबाट मैले धोका पाएँ। कसैलाई केही कुरा नभन साथी भन्यो, गएर फेर भन्दै हिँड्ने, अथवा कुनै पनि कुरामा धोका पाएँ। त्यो स्पेसल धोका चाहिँ केमा पाएँ त, मैले उसलाई विश्वास गर्दाखेरि चाहिँ मैले नभन साथी भनेर उसँग विश्वास गरेका प्राइभेट कुराहरू पनि सबै अरूलाई गएर भनिदियो। अब मेरो मन के भयो, मन दुख्यो। त्यस्तो बेलामा साथीलाई विश्वास गरेर हेरेको मेरो आफ्नो मन दुख्यो, उसको मुख चाहिँ एकदमै धेरै चल्ने भएर धेरैजनालाई कुराहरू खोल्ने भएर। त्यस्तो बेलामा 친구를 믿다 हो नि होइन त, विश्वास गर्नुलाई 믿고 보니, 믿고 보니, 믿고 보니 입이 너무 가벼워서। अब 입이 너무 가벼워서 भनेको चाहिँ के हो त, मुख एकदमै हल्का भन्न खोजेको हो? होइन, म तपाईँहरूलाई बताइदिन्छु। 입이 너무 가벼워서 마음이 아팠어요. 친구를 믿고 보니 입이 너무 가벼워서 마음이 아팠어요 भनेको के हो त भन्दा साथीलाई विश्वास गरेर हेरेको, विश्वास गरेको, उसको चाहिँ कुराहरू मनमा राख्न नसक्ने, जे भने पनि गएर बताइदिने, नभन भने पनि गएर अरूलाई भनिदिने, त्यो व्यवहारले गर्दा चाहिँ मेरो मन दुख्यो। मैले उसलाई विश्वास गरेर अनेक कुरा भनेको हुन्छु, प्राइभेट कुरा, त्यो कुरा पनि गएर अरूलाई भनिदियो। त्यो बेलामा 친구를 믿고 보니 입이 너무 가벼워서 마음이 아팠어요. त्यसरी भन्न सकिन्छ। अब मानौ उदाहरणको लागि तपाईँले कुनै साथी भेट्नुभयो, फेसबुकबाट बनाउनु भयो, टिकटकबाट बनाउनु भयो, जेसुकैबाट साथी बनाउनु भयो, त्यो साथी तपाईँ भेट्न जानुभयो, एकदमै राम्रो रहेछ। त्यो बेलामा पनि 친구를 만나고 보니 너무 좋았어요. 친구를 만나고 보니 좋은 사람이었어요. के हो त, त्यो साथी चाहिँ एकदमै धेरै राम्रो थियो, राम्रो भयो, राम्रो भयो नि त होइन, भेटेको राम्रो, एकदम खुसी भएँ। अथवा 친구를 만나고 보니 나쁜 사람이었어요. 나쁜 사람 भन्न पनि सकियो। अथवा आफ्नो बारेमा मात्रै सोच्ने, अरूको बारेमा सोच्दै नसोच्ने, त्यस्तो बेलामा पनि हामीले यो ग्रामर प्रयोग गरेर 만나고 보니 भनेर पछाडि आएको खेलकुरालाई बताउन सक्छौँ। उदाहरणको लागि 친구를 अथवा 친구를 भन्न मिलेन, किन भन्दा छिङ्गु त अब भोलि भेटेकै साथी त हुन्छ होइन, त्यही भएर मानौ कुनै मान्छेको नाम लेखिदिउँ ल, कृष्ण नै लेखिदिउँ ल, 크리스나를 만나다고 만나고 보니 이기적인 사람이었어요. ल, कृष्णा를 만나고 보니 이기적인 사람이었어요 भनेको के हो? 이기적이다 भनेको मान्छेको संज्ञक, त्यो एउटा के भन्ने त्यसलाई प्रवृत्ति भन्छ नि, मान्छे कस्तो खालको व्यवहार। 이기적인 भनेको चाहिँ छाकी मान्छे के हो, मेरो मात्रै सोध्छ, आफ्नो बारेमा मात्रै सोध्छ, त्यस्तो मान्छे रहेछ। मैले चाहिँ राम्रो होला सोचेको, त्यस्तो मान्छे रहेछ। अथवा केही पनि सोचेको थिइनँ मैले कस्तो मान्छे भनेर, यस्तो खालको मान्छे रहेछ। अब 이기적인को 반대말 के हुन्छ? 이타적인, 이타적인 사람이었어요 भनेको, 이타적인 भनेको चाहिँ पहिला आफ्नो बारेमा सोच्ने होइन, पहिला अरूको बारेमा सोच्ने, त्यस्तो मान्छे रहेछ। पोजिटिभ पनि बनाउनु पाइयो, नेगेटिभ पनि बनाउनु पाइयो, तपाईँले पहिलोचोटि थाहा पाएको पनि बनाउनु पाइयो। अब 입이 너무 가볍다को ठाउँमा 입이 너무 무거워서 भन्न पनि सक्नुभयो है त। 입이 너무 무거워서, 입이 너무 무거워서 마음이 아팠어요 हुँदैन। अब 친구를 믿고 보니 입이 너무 무거워서 마음이 기뻤어요. अब ल, 마음이 기뻤어요. ल, यस्तो बेलामा चाहिँ के हो त, अब साथीको मुख गरौँ होइन कि साथीको मनमा कुरो टिक्ने, नभन भने कुरो नभनिदिने, एकदमै धेरै बोलीको भरपर्दो मान्छे भएर चाहिँ मलाई चाहिँ मन खुसी भयो, अब मैले आफ्नो कुरा सबै भन्न सक्छु भन्ने अर्थमा जान्छ। 소고기를 먹고 보니 너무 맛있었어요. 처음 데이트를 가고 보니 너무 긴장해서 할 말을 잃었어요. 친구를 믿고 보니 입이 너무 가벼워서 마음이 아팠어요. 친구를 믿고 보니 입이 너무 무거워서 마음이 기뻤어요. 크리스나를 만나고 보니 이기적인 사람이었어요. 크리스나를 만나고 보니 이타적인 사람이었어요. अब कुनै काम गरेर हेरेको अवस्थामा ल मानौ 용접을 하고 보니 눈이 너무 아프더라고요. अब डरागोयो म अर्को क्लासमा पढाउँछु, यो पनि के हो त नयाँ कुरो थाहा पाए जस्तै हो है त। 용접을 하고 보니 눈이 너무 아프더라고요. 용접 गरेर हेरेको आँखा एकदमै दुख्यो, म केही पनि सोचेको थिइनँ, कस्तो हुन्छ थाहा थिएन, 용접 गरेर हेरेको मलाई आँखा दुख्ने हुँदो रहेछ भन्ने थाहा भयो, अथवा दुख्दैन भनेर सोचेको दुख्यो भन्ने अर्थमा लगाउन सकिन्छ, बुझ्न सकिन्छ। ल आजको लागि एकदमै सजिलो व्याकरण थोङ्सामा मात्रै लागेर आउने गो फोनी अर्थ पनि बुझिसक्नुभयो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई आजसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजलाई यहीँ बिदा हुन्छु। हस् त, धन्यवाद। खामसाहाम्निदा।